नेपाल जस्तै अमेरिका र इरान खुसी देख्न चाहन्छौँ। नेपाल जस्तै अमेरिका र इरान खुसी देख्न चाहन्छौँ। प्रिय शान्तिका दूत गौतम बुद्ध यो विश्व सम्हालिदेऊ। प्रिय शान्तिका दूत गौतम बुद्ध यो विश्व सम्हालिदेऊ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, शब्दको सार अनि भावको गहिराई नाप्न विराजमान निर्णायक मण्डलज्यू र मलाई तालीका साथ हौसला प्रदान गर्न बस्नुभएका श्रद्धेय श्रोतागणहरू, स्वीकार्नुहोस् भद्रपुर नगरपालिका वडा नम्बर 2 स्थित श्री सरस्वती माध्यमिक विद्यालयबाट भर्खरै एसईई दिएर बसेको विद्यार्थी प्रग्यान कोइरालाको तर्फबाट दीर्घकालीन एवं शीतल अभिवादन। आज मिति 2083 साल वैशाख महिनाको 12 गते भइरहेको वक्तृत्व कला प्रतियोगितामा मलाई पनि वक्ताका रूपमा आफ्नो भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिम फक्ताक्लुङ टिभीप्रति हार्दिक साभार व्यक्त गर्न चाहन्छु। अब भने म ढिला नगरी मेरो वक्तृत्वतिर लम्किन चाहन्छु। आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ अमेरिका र इरानको युद्ध र नेपालको अर्थतन्त्रमा परेको प्रभाव। म मेरो भनाइहरू सुरुवात गर्नुभन्दा अगाडि सभाध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु। सभाध्यक्ष महोदय, इतिहासका रगतले लेखेका ती तिता मिठा पानाहरूलाई साहसका साथ पल्टाएर हेर्ने हो भने प्रथम विश्वयुद्धले शक्ति देखायो, दोस्रो विश्वयुद्धले अहङ्कार देखायो, तर दुवै युद्धले के छोडे? हो, भत्किएको संरचना र भत्किएको अर्थतन्त्र। भत्किएको संरचना र भत्किएको अर्थतन्त्र। सन् 2023मा इजरायल र हमास बीच युद्ध भड्कियो, जसमा अमेरिकाले इजरायलको समर्थन गर्यो भने हमासप्रति इरानले सहानुभूति र समर्थन जनायो, जुन तनाव झनै चुलिँदै जाँदा अमेरिका र इरान बीच प्रत्यक्ष टकरावको स्थिति खडा हुन पुग्यो र अमेरिकाले इरानमाथि हमला गरेर सन् 2026 फेब्रुअरी 28मा सुरु गरेको यो युद्ध अझैसम्म निरन्तर रूपमा चलिरहेको छ। विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए, तेस्रो विश्वयुद्ध कुन हतियारले लडिन्छ मलाई थाहा छैन, तर चौथो विश्वयुद्ध पक्कै पनि ढुङ्गा र लट्ठीले लडिनेछ। यो भनाइको तात्पर्य के हो भने अझै पनि यो युद्धले भीषण रूप लियो भने हाम्रो मानव सभ्यता नै ध्वस्त हुन सक्छ। हाम्रो अर्थतन्त्र त टुट्ने नै छ, तर हाम्रो मानव अस्तित्व नै नष्ट हुन सक्छ। युद्ध भनेको केवल गोलीको आवाज मात्र सम्झिनु हाम्रो लागि सबैभन्दा ठुलो भ्रम हो। युद्ध भनेको आपूर्ति श्रृङ्खलामा अवरोध हो, मूल्यवृद्धिमा आँधी हो र अर्थतन्त्रमा असन्तुलनको विष हो। तर हाम्रो मनमा प्रश्न उठ्न सक्छ, यदि विश्वका शक्तिशाली राष्ट्रहरू डगमगाए भने नेपाल जस्तो सानो अर्थतन्त्र भएको राष्ट्र कति सुरक्षित रहला त? अब भने म नेपालको अर्थतन्त्रमा परेको प्रभावलाई बुँदागत रूपमा राख्न चाहन्छु। पहिलो, अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइए को तथ्याङ्क अनुसार विश्वको कच्चा तेल उत्पादनको करिब 20% हिस्सा होर्मुज जलडमरूबाट प्रवाह हुन्छ, जुन इरानको संवेदनशील भूभागसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण भूमार्ग हो, जहाँ कुनै पनि प्रकारको तनाव सिर्जना भए लगत्तै तेल आपूर्ति अवरुद्ध हुने खतरा बढ्छ, जसले मूल्यवृद्धि तीव्र रूपमा उचालिदिन्छ। नेपाल आयल निगमका अनुसार नेपाल जस्तो इन्धन आयातमा निर्भर राष्ट्रलाई त झन् यसले प्रत्यक्ष आर्थिक दबाव समेत पार्छ। दोस्रो, इन्धन महँगेपछि यातायात, बजार, कृषि सबैको लागत बढ्छ र महँगी चक्र तीव्र हुन्छ, जसको कारण नेपालका सामान्य नागरिकहरूलाई आफ्नो जीविकोपार्जन गर्न समेत धाउधाउ पर्न सक्छ। तेस्रो, मध्यपूर्वमा रहेका लाखौँ नेपाली श्रमिकहरूको रोजगार जोखिममा पर्न सक्छ, जसले रेमिटेन्सलाई अस्थिर बनाउँछ, जुन नेपालको मेरुदण्ड हो, जुन नेपालको अर्थतन्त्रको प्रमुख मेरुदण्ड हो। चौथो, विश्व आर्थिक सङ्कटले पर्यटक, लगानी दुवै क्षेत्रमा अनिश्चितता सिर्जना गर्छ, जसले नेपाल जस्तो पर्यटनमा निर्भर राष्ट्रमा आगन्तुक प्रवाह सुस्त पार्ने र वैदेशिक आम्दानीलाई घटाउने प्रभाव पार्छ। पाँचौँ, पञ्चशीलमा आधारित हाम्रो शान्त परराष्ट्र नीतिलाई परोक्ष आर्थिक दबावमा पार्छ र राष्ट्रिय अर्थतन्त्रलाई कमजोर बनाउँछ। अब सोच्नुहोस्, यो युद्ध त हामी सामेल छैनौँ, तर यसको मूल्य हामीले किन तिरिरहेका छौँ? हो, यसको अर्थ विश्वव्यापीकरणमा लुकेको छ। आज यो संसार एउटा सञ्जाल हो, जहाँ एक देशको निर्णय अर्को देशको नियति बन्छ। हो, यही सन्दर्भमा भगवद् गीताको अध्याय 2 श्लोक 47मा भनिएको कुरा स्मरणीय छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्म ते सङ्गोस्तव कर्मणि। यस अर्थात् हामीले आफ्नो अधिकार कर्ममा मात्र सीमित राख्नुपर्छ, फल र परिणामको आशा गर्नु हुँदैन। तर आजको प्रश्न यो हो, यदि शक्तिशाली राष्ट्रहरूले आफ्नो कर्म गलत बाटोमा प्रयोग गरे भने त्यसको परिणाम किन सानो अर्थतन्त्र भएको राष्ट्रले भोग्नुपर्ने? हामी वसुधैव कुटुम्बकमको कुरा गर्छौँ, हामी संसार एक परिवार हो भन्छौँ, तर विडम्बना पनि निहाल्नुहोस् न महोदय, परिवार परिवारबीच द्वन्द्व भइरहेको छ, सबै सदस्यहरू प्रभावित भइरहेका छन्। नेपालीमा एउटा उखान छ नि, घरको ठुलो झगडाले घरको सानो आँगन पनि धुलाम्य हुन्छ। हो, त्यही यथार्थको चपेटामा नेपाल पनि परिरहेको छ। र म अन्त्यमा यति मात्र भन्न चाहन्छु कि यो अमेरिका र इरानको युद्ध कुनै दूरको घटना होइन, यो हाम्रो भान्साको पीडा हो, यो हाम्रो अर्थतन्त्रसँग गहिरो प्रश्न जोडिएको कुरा हो र यो हाम्रो युवाको भविष्य हो। अझै पनि विपिन कार्की जस्ता युवाले विदेशमा गएर ज्यान गुमाउन नपरोस्, अमृत झा जस्ता युवाहरू अझै पनि विदेशमा गएर बन्दी भएर बस्न नपरोस्। जननी कराउँदैछिन् तर प्रश्न हामीसँगै छ। अब हामी बिउजन जरुरी छ, नत्र भोलिको नेपाल दिशाहीन र उत्तरविहीन बन्नेछ। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद। म यति भन्दै यहाँबाट उजेर हुन चाहन्छु। धन्यवाद।